त्यस्तै 10,000 जति मान्छे थियो होला वाङ थाप्नेहरू।
यहाँ चाहिँ सबैजना बसिसक्नु भएको छ छाम हेर्नको लागि चाहिँ। यसरी देख्न सक्नुहुन्छ यहाँ। ल। दुईतर्फ देख्न सक्नुहुन्छ। सबैजना चाहिँ आफ्नो स्थानमा बसिसक्नु भएको छ। छाम नाच हेर्नको लागि चाहिँ सबैजना एकदम तयारी अवस्थामा हुनुहुन्छ। अब केही समय पछाडि सुरु हुन्छ।
एकछिन बाहिर बस्दिनु अरे, एकछिन।
उहाँले अभिषेक गरिरहेको यो क्षण तपाईँहरूलाई मैले देखाइरहेको छु है।
र आजको यो पद्मसम्भव गुरु रेम्पोछेको जुन प्रतिमा यहाँ मिरिकमा पम्प हाउस अगाडि लागिरहेको छ, आज यो पूजाको अन्तिम दिन भूमि पूजामा उपस्थित सम्पूर्ण धर्मावलम्बी दाजुभाइ दिदीबहिनी आसेङ आङी माम मेमे बडाबडी काका काकीलाई हामी पूजा कमिटीको पक्षबाट न्यानो स्वागत जनाउँछौँ। सानो कार्यक्रम लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु र हाम्रा यस 4 दिने फुर्बा पूजाको आज अन्तिम दिन हिज होलिनेस रिम्पोछे पाउल लाटुल रिम्पोछेको उपस्थिति हुनु नै हाम्रो मिरिकको निम्ति हामी एकदमै ठुलो सौभाग्य अभाग्य मानेका छौँ। र होलिनेस रिम्पोछे पाउल लाटुल रिम्पोछेको बाहुलीबाट हजुरहरू समक्ष यहाँ हामी आजको यस अन्तिम दिनको पूजामा आफ्नो बहुमूल्य समय हामी समक्ष दिनुहुने हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एडभाइजर श्रीमान अमर लामा सरज्यू, यसरी नै स्मृति चिन्ह यहाँ अब हामी प्रदान गर्न लागिरहेको छौँ। यसको निम्ति म हाम्रा पूजा कमिटीका भाइ विवेक गोलेलाई तपाईँ सम्पूर्ण मिरिकवासीको पक्षबाट आफ्नो सहयोग साथको निम्ति हामी यहाँ धन्यवाद टक्राउन चाहन्छौँ। उहाँ हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एडभाइजर श्रीमान अमर लामा सरज्यू। र यसरी नै प्रोटोकोलिक सभासद श्रीमान अरुण सिद्धीज्यूलाई पनि हामी रिम्पोछेको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। उहाँको पनि यस क्षेत्र मिरिकलाई राम्रो सुन्दर बनाउन ठुलो सहयोग पुर्याउनु भएको बापत उहाँलाई पनि हामी रिम्पोछेको बाहुलीबाट यो आशीर्वादसहित प्रदान गरिरहेका छौँ। धन्यवाद।
ल अहिले चाहिँ पानी पर्न थाल्यो। अब हामी चाहिँ ओत लाग्न लाग्यौँ यहाँबाट, ओत लाग्न। एकदम पानी पर्न थालेको छ, एकदम चिसो पनि छ। सबैजना भित्र आइसक्नु भएको छ। बाहिर पानीको धेरै बर्सात भइरहेको छ। ल अहिले चाहिँ प्रायः सबैजना भित्र आइसक्नु भएको छ र अब केही बेरमा यहाँ सुरु हुन्छ। र अब यहाँ चाहिँ बस्नको लागि चाहिँ एकदम यहाँ अहिले चाहिँ पानीले गर्दाखेरि सबैजनालाई मिलाएर राख्नको लागि एकदम गाह्रो भइरहेको छ। त्यसैले यहाँ देख्न सक्नुहुन्छ पुरै उभिराख्नु भएको छ र यहाँ म्याटको व्यवस्था पनि गरिराख्नु भएको छ। छामको लागि सामानहरू जुन बाहिर लगिएको थियो अहिले पानीले गर्दाखेरि एकदम गाह्रो भइरहेको छ ल्याउनको लागि, सब भिजिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले कहाँ हुँदैछ भन्नुहुन्छ भने यो त दार्जिलिङमा, दार्जिलिङको मिरिक, यो चाहिँ मिरिकमा भइरहेको छ।
དེ འདྲ གསུངས ཡོད རེད। སེམས རང དབང ག འདི བྱེད འོས པའི རྒྱུ མཚན མང པོ གསུངས ཡོད རེད। ཡིན ནའང དེ རང དབང བཟོ ཡི གནས སྐབས བསོད ནམས མེད ན དེའི དབང དུ འགྲོ ཐུབ དགོས པ མ རེད।
भगवान बुद्धले नै भन्नुभएको 84,000 ग्रन्थहरू त हुनुहुन्छ, तर ती 84,000 ग्रन्थहरूको हामीले अध्ययन गर्ने या अध्ययन गर्नुको निमित्तलाई चाहिँ के गर्नुपर्छ भने मन चाहिँ आफ्नो अधिकारसँग चाहिँ जुटाउन सक्नुपर्छ।
केही देखिँदैन।
अधिकारसँग जुटाउन सकेन भने हामीले मनले गर्छु मात्रै भएर फेरि हाम्रोमा पुण्य छैन भने सोनम भन्ने चाहिँ पुण्य हो। ती पुण्य पनि दुई किसिमको पुण्य हुन्छ। मिक्ची सोनम कि चोक त मिक्ची मिङमे हिसे कि चोक भने होइन, ज्ञान धर्म र पुण्य नै धर्म हुन्छ। अहिले हामीले जति यो गरेको चाहिँ पुण्य नै सञ्चय गर्ने एउटा माध्यम हो। पुण्य चाहिँ सञ्चय गर्नुको निमित्त हामीले यो दुई किसिमको पुण्य चाहिँ हुनैपर्छ भन्नुहुन्छ।
དེ ནས ཡ བླ མ ལ མཆོད པ ཕུལ ཡ, མ སྤྲང པོ ལ སྦྱིན པ བཏང ཡ, དེ ནས ཚོགས ལ གནས ཐམས ཅད ལ གནས སྐོར འགྲོ བ དེ ལ སོགས པ ག ཚོད རུ སེམས རང དབང བཟོ ཡ ཆེད ཀྱི ཡང སྨན ཅིག རེད དེ རེད।
एउटा दबाईको उपाय चाहिँ के हो भनेर भन्नुभन्दा।
ल आजको पूजा चाहिँ सकिसकेको छ। वाङ सबैले प्रायः जसो थापिसक्नु भएको, धेरै जसोले थापिसक्नु भएको छ भने कतिपय अलिकति जाँदै हुनुहुन्छ वाङ थाप्नको लागि। र आजको 4 दिने पूजाहरू पनि सिद्धिसकेको छ। यसरी अब थापिसक्नुहरू बाहिर निस्किँदै हुनुहुन्छ भने थाप्नको लागि चाहिँ भित्र जाँदै हुनुहुन्छ। ल यसरी ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ। अब हामी आउने ग्रुपको एउटा फोटो त हान्नै पर्यो होइन, सबैले लिनु पर्यो।
ल है, हामी यहाँ फोटो खिच्दैछौँ मिरिकमा। आज लाटुल रिम्पोछेद्वारा अभिषेक प्रदान गर्नु हुने कार्यक्रममा हामी सहभागी भएका छौँ दमकबाट।
अब यो सर गरिदिएर यसो घुमाउँदै लाने, यता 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 सुरु यता सर। अब हाम्रो काकाले दुई चार शब्द बोल्नुहुन्छ यहाँ, अलि यता ल्याउनुहोस्, हाम्रो क्यामेराम्यान अलिक नजिक।
सौभाग्यवश आज मिरिकमा झम्पालाबा वाङ आशीर्वाद लामा लाटुल रेम्पोछेबाट वाङ थापियो, धेरै खुसी लागेको छ। हवस् त, धन्यवाद।
र हाम्रो ध्रुव काका छुट्नु भएको थियो र हाम्रो काका पनि उभिन्न हो फोटो हान्ने घर। ल ल हामी चाहिँ अब यसरी सबैजना भेला भएर एउटा पोस्ट पनि हानिसकेका छौँ। अब हाम्रो ग्रुप यहाँबाट लाग्छौँ होइन सबैजना। ल
दिनमा भेट भयो, धन्यवाद हजुरलाई, ठुलो ठुलो धन्यवाद।
हजुर हजुर
फेरि पनि मौका पायो भने हामी आउँछौँ।
आउँछौँ होइन।
रेम्पोछेले फेरि यो गर्दाखेरि आउँछौँ हामी, भोलि पर्सि उद्घाटन गर्दाखेरि हामी आउँछौँ। साथैमा तपाईँहरूसँग फेरि मिलाउँला। तपाईँहरूसँग एकदमै अब आज राम्रो भयो, भेट्यो, गफा गरियो, अब छुट्टिने बेला भयो। हामी ल धन्यवाद हजुरलाई।
यता आखेलाई कस्तो लाग्यो त?
होला। आखेलाई एकदम राम्रो, ठिक लाग्यो।
एकदम ठिक लाग्यो नि? टाढोबाट आइयो होइन?
यो संजोगले हामी भेट हुनु रहेछ। यस्तो साउनको दिनमा पनि अब यो वाङ विशेष राखेर धेरैजना मान्छेहरू यहाँ भेला भयो। त्यस्तै 10,000 जति मान्छे थियो होला वाङ थाप्नेहरू।
विचारहरू राम्रै भयो, वाङ थाप्यो र कार्यक्रम सफल भयो। धन्यवाद।
अनि हाम्रो काकीलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो।
एकदम मजा लाग्यो नि। पहिलोचोटि आउनुभएको?
पहिलोचोटि।
ल हामी चाहिँ अब यहाँबाट लाग्छौँ। चट्ट एकदम रमाइलो भयो। हजुर दिन्छ होला हौ। ल भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। आज चाहिँ हामी चाहिँ यहाँ आएको छ आएर पनि अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। भिडियो अब यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।